जति पनि एमालेलाई गाली आइरहेको छ, जति पनि एमालेप्रति जनताहरूको नकारात्मक भावनाहरू उत्पन्न भइरहेको छ,
जनताको पुरै भएन क्या, जनताको होइन, त्यो जनताको होइन, केही झुन्डहरूको भन्नुहोस् न।
यो सबै जनताबाट आइरहेको छ, यो सबै रास्वपाले गर्दा नै हो भन्नु खोज्नुभएको तपाईँले?
उहाँहरू वास्तवमा नेपालको माटोलाई माया गर्ने पार्टी होइन रहेछ, होइन। डाक्टर स्वर्णिम वाग्लेजी चाहिँ नेपालको चाहिँ तपाईँको चाहिँ अहिले संसद बन्नु भए तापनि उहाँ चाहिँ इन्डिया प्रस्थ व्यक्तित्व हुनुहुँदो रहेछ, होइन, कोही अमेरिका प्रस्थ व्यक्तित्व हुनुहुँदो रहेछ। विकास निर्माणको कुराहरूमा हामी यो गरौँ ऊ गरौँ भनेर भन्नुभएको छ।
उठाइरहनु भएको छ।
लाजले कहिलेकाहीँ एउटा दुईवटा शब्द आउला, नत्र वास्तवमा केही पनि छैन। हामीलाई यसो भयो उसो भयो त्यस्तो त्यस्तो पनि हुन्छ।
अहिले तपाईँको कुरा गरिरहँदाखेरि
नयाँ बन्ने भन्ने पार्टीमा नयाँ मान्छे त अन्त कहाँ आउँछ त, ल भन्नुहोस् त? अन्तबाट त आउँदैन होला। नेपालमा अर्को नयाँ मान्छे चाहिँ तपाईँको मङ्गल ग्रहबाट आएको त होइन होला। रूपन्देहीको क्षेत्र अहिले जुन चाहिँ चुनाव हुन खोजिरहेको क्षेत्र हो, त्यो क्षेत्रमा हाम्रो पार्टीको उपस्थिति अत्यन्तै राम्रो। हिजो अस्ति पनि तपाईँको 1500-1600को सङ्ख्यामा नेकपा एमालेमा प्रवेश गर्ने त्यहाँनिर प्रवेशीहरू हुनुभयो। उहाँहरूले अहिले डाक्टर लेखजङ थापालाई चाहिँ मैदानमा पठाउनु भएको छ चुनावको लागि। उहाँलाई हामी शुभकामना दिन चाहन्छौँ। मैदानमा जाँदा हार्छ भनेर कोही पनि जाँदैन हो, तर पकड क्षेत्र कसको हो, त्यहाँ मतदाता कसको धेरै छ, होइन, जनताले कसलाई रुचाइराखेको छ भन्ने त प्रमुख कुरा हो नि त। के भन्छ त्यसलाई, ठगी धन्दामा चाहिँ लिप्त हुनुको लागि जान्ने भन्ने हो कि हो, विभिन्न किसिमले चाहिँ हत्कण्ड अपनाउँदै अमेरिका गएर त्यहाँबाट चाहिँ गलत त्याएर नेपाल पठाउनेहरूको जान्ने समूह हो कि?
ग्लोबल कनेक्ट टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार। राजनैतिक परिवेशले अहिले यसरी छलाङ मारिरहेको अवस्था छ। नेपालको अवस्थालाई लिएर हेर्ने हो भने दिन प्रतिदिन अहिले राजनीति सामाजिक सञ्जालको एक टिकाउ खाने भन्नुहुन्छ या तपाईँहरू जुन रूपमा लिनुहुन्छ, अहिले त्यसरी नै राजनीतिलाई हेर्ने चलन भइरहेको छ। वास्तवमै राजनीति भन्ने कुरा हामीले बुझ्ने हो भने देश विकास अति महत्त्वपूर्ण विषयका रूपमा राजनीतिलाई लिनुपर्थ्यो, तर हाम्रो देशको तुलनामा भने त्यस्तो हुन सकेन। यस्तै राजनीति विषयवस्तुलाई लिएर आज हामीले एमाले निकट गोर्खा काठमाडौँ सम्पर्क मञ्चका अध्यक्ष रूपेश रोकाज्यू आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
नमस्कार, धन्यवाद।
एमालेबाट हुनुहुन्छ यहाँ
म नेकपा एमाले गोर्खा काठमाडौँ सम्पर्क मञ्चको अध्यक्ष।
अध्यक्ष। त्यही त सर, अहिले सामाजिक सञ्जालमा यस्तो किसिमका अवस्थाहरू देखिरहेका छन् कि जुन तपाईँको पार्टीले विभिन्न समयमा फन्डाका रूपमा भन्नुहुन्छ या जनलहरलाई आफूतिर आकर्षण गर्ने कुराहरूलाई भन्नुहुन्छ, के हो यो वास्तवमा? हामीले अहिले बाहिर हेरिरहँदा यो विषयवस्तुहरूलाई कसरी निहालेर हेरिरहेका छौँ भन्दाखेरि सामाजिक सञ्जालका फन्डाहरू कुन चाहिँ व्यक्ति एमालेभित्र यस्तो छ कि जो तपाईँलाई यस्ता यस्ता फन्डा दिन्छ, जस्तै यो म झोले हो, यो अहिले जननी जन्मभूमि स्वर्गादपि गरेसी भन्ने जुन यस्ता यस्ता विषयका सुरुमा यो विषयलाई उठान गरौँ, यस्ता यस्ता फन्डा ल्याउने विषय तपाईँको पार्टीभित्र कुन व्यक्ति छ यस्तो?
यस्तो भयो दिपकजी, तपाईँले जुन प्रश्न गरिरहनु भएको छ, वास्तवमा यो अहिले सामाजिक सञ्जालमा जल्दो बल्दो विषयको रूपमा र एकले अर्कालाई छेडखानी शब्दको रूपमा प्रयोग गरिरहेको विषयवस्तु र शब्दहरू हुन्। वास्तवमा झोले भनिएको छ नि, त्यो झोले भन्ने शब्दलाई तपाईँले कुन रूपमा हेर्नुहुन्छ भन्ने रहन्छ, होइन। यसलाई साँच्चै शाब्दिक अर्थ लगाउने हो भने एउटा त राजनैतिक रूपमा नकारात्मक सेन्स बोकेको, होइन, अर्थमा पनि लगाउन सकिन्छ, पुच्छर लाग्ने भन्ने चाहिँ अर्थमा लगाउन सकिन्छ। तर वास्तवमा पार्टीको एउटा कार्यकर्ता भइसकेपछि ऊ चाहिँ त्यो पार्टीको झोले नै हुन्छ। किन झोले हुन्छ भने उसले त्यो पार्टीको नीति, सिद्धान्त, दृष्टिकोण, गन्तव्य बोकेर हिँडेको हुन्छ। त्यो पार्टीको विभिन्न किसिमका कार्यक्रमहरू बोकेर हिँडेको हुन्छ। अनि समाजलाई रूपान्तरण गर्ने उसँग चाहिँ भएका विभिन्न क्षमताहरू र पार्टीले मार्गदर्शन गरेका विषयवस्तुहरू त्यो झोलाभित्र हुन्छ। त्यसो हुनाले सबै शब्दहरूको पोजिटिभ र नेगेटिभ अर्थ लगाउन सकिन्छ होला नि कुराकानीलाई।
अहिलेको समयलाई लिएर तपाईँहरू नेगेटिभ पोजिटिभ अर्थाउनुभन्दा पनि विकासका कुराहरू, राजनीतिभित्रका शुद्धिकरणका कुराहरू तपाईँको पार्टीले अपनाएको भए कस्तो हुन्थ्यो होला?
तपाईँले यो प्रश्न चाहिँ
यो सामाजिक सञ्जालमा आफूतिर केन्द्रित गर्ने कुराहरूलाई भन्दा पनि शुद्धिकरणको बाटोमा भोलिका दिनमा पार्टीलाई दिगो रूपमा लाने कुरादेखि लिएर विकासका कुराहरूमा लागेको भए।
ल पाउनुहोस्, यो विषय यस्तो रह्यो। तपाईँको प्रश्न मैले बुझिहालेँ, आँगर्दा अलङ्कार बुझेँ, होइन। कुरो के हुन्छ भने तपाईँको सामाजिक सञ्जालमा विकास निर्माणका गतिविधिहरूको जे जे कुराहरू तपाईँहरूबाट आइपुगेको छ त्यो एमालेकै पालामा भएका गतिविधिहरू हुन्। तपाईँ पूर्व पश्चिम छेड्ने विभिन्न 3-4वटा राजमार्गको कुरा गर्नुहोस्, होइन, सुरुङ मार्गको कुरा गर्नुहोस्, हो, जल यातायातको कुरा गर्नुहोस्, हो, आफ्नो आकाशलाई प्रयोग गर्नुपर्छ, अन्तरिक्षसम्म हाम्रो चाहिँ क्षमता चाहिँ अभिवृद्धि गर्नुपर्छ भन्ने कुरा गर्नुहोस् हो। अनि नेपाललाई विकासोन्मुख देशमा चाहिँ रूपान्तरण गर्नुपर्छ भन्ने किसिमले अहिले गरिएका एक्टिभिटिजका कुरा गर्नुहोस्। अहिलेकै सरकार बनेको एक वर्षको अवधिमा पनि आर्थिक रूपमा चाहिँ चलायमान भएको परिवेशको कुरा गर्नुहोस्, आर्थिक विभिन्न सूचाङ्कहरूको चाहिँ डाटाहरू हेर्नुहोस्, डाटा हेर्ने हो होइन, तथ्यगत रूपमा विश्लेषण गर्ने हो। त्यसरी गर्नुभयो भने त तपाईँले नेकपा एमाले वास्तवमै विकासप्रेमी चाहिँ र चाहिँ एउटा समाजलाई रूपान्तरण गर्ने पक्षमा भएको पार्टी पाउनुहुन्छ। अन्य पार्टीमा त्यो दृष्टिकोण, त्यो खाका नै पाउनुहुन्न।
जनताले किन बुझिरहेका छैनन्? तपाईँले यसरी नेगेटिभिटी तपाईँहरूको मैले भनिरहँदा भन्दा पनि तपाईँहरूले देखिराख्नु भएको छ, आफ्नो पार्टीभित्र जनताको नकारात्मक भूमिका अहिले सम्प्रेषण भइरहेको अवस्था तपाईँहरूले देखिराख्नु भएको छ।
जनताले बुझ्न
यस्ता किसिमका नकारात्मक भूमिका तपाईँको पार्टीप्रति किन भइरहेका छन्?
अब यस्तो हुन्छ, हेर्नुहोस्, अब हामीले भनिरहेको कुराहरू चाहिँ के छ त भन्दा जुन फलमा चाहिँ जुन वृक्षमा चाहिँ फल लागेको हुन्छ त्यो वृक्षमा ढुङ्गा हान्ने काम पक्कै पनि हुन्छ। राजनैतिक पार्टीहरू हो, नेपालमा एमाले मात्रै राजनैतिक पार्टी छैन, अरू पनि राजनैतिक पार्टीहरू छन्। ती राजनैतिक पार्टीहरू एकले अर्कासँग चाहिँ प्रतिस्पर्धा गर्ने नै हो। प्रतिस्पर्धा गर्ने हुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि एकले अर्कालाई कम्तीमा तर्कद्वारा, एकले अर्कालाई कम्तीमा चाहिँ विभिन्न कामद्वारा होइन पछि पार्न सके आफू अघि हुन्छु र मेरो चाहिँ जुन यो मेरो पार्टीले राखेको लक्ष्य पुरा गर्न सक्छु भन्ने किसिमले चाहिँ कामहरू गरिरहेका हुन्छन् होइन। त्यसैले विभिन्न कुराहरू सामाजिक सञ्जालमा हालिदिएका हुन्छन् र अहिले चाहिँ के भइराखेको छ भने सामाजिक सञ्जाललाई वास्तवमा गुड नेटिजनको रूपमा प्रयोग गरिएको छैन होइन। त्यो भनेको सामाजिक सञ्जाल प्रयोग गर्ने पनि हामी एउटा किसिमको नागरिकको कर्तव्य जस्तै सामाजिक सञ्जाल प्रयोग गर्ने व्यक्तिहरूको पनि कर्तव्य हुन्छ क्या। त्यो भित्र वेलबिङ हुनु पऱ्यो, त्यो भित्र स्वस्थता हुनु पऱ्यो क्या। त्यो भित्र स्वस्थता छैन। हेर्नुहोस्, अहिले मसँग एक तपाईँसँग तर्क गरिरहँदाखेरि पनि मेरो तर्कलाई खण्डन गर्न सक्ने अर्को तर्क भएन भने के आउँछ भन्नुहोस् त? गाली आउँछ। कि तर्क दिन सक्नु पऱ्यो, कि तथ्यद्वारा खण्डन गर्न सक्नु पऱ्यो। हो, नेपाललाई सुरुङ युगमा प्रवेश गराएको नेकपा एमाले हो, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले हो भनेर भन्दाखेरि होइन त्यहाँनिर चाहिँ त्यो तथ्यलाई खण्डन गर्न सक्ने अर्को चाहिँ छैन नि त। नभएपछि त्यहाँ के आउँछ? गाली, त्यहाँ झोले, त्यहाँ अर्को शब्द आउँछ के। त्यो भनेको रिस पोखेको, कुण्ठा पोखेको होइन
मैले यो विषय किन उठाएको भन्दाखेरि अहिले प्रधानमन्त्रीज्यू चाइनाको भ्रमणमा हुनुहुन्छ।
हुनुहुन्छ।
यसै विषयमा भारत र चीनले हाम्रो भूमिमाथिको व्यापारिक सम्झौता आफू खुसी गरेको छ। यही विषयलाई लिइराख्दा पनि हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ। अहिले त सरकारलाई सपोर्ट गर्नुपर्ने बेला हो, सबै जनताहरूले र अन्य दलका पार्टीका नेतृत्वहरूले पनि सपोर्ट गर्नुपर्ने अवस्था हो। तर यस्तो भइरहेको छैन क्या सर। यो त अहिले के भइरहेको छ भन्दाखेरि सामाजिक सञ्जालमा यो पार्टी लक्षित भएर भोलि 84 आउँदैछ, चुनाव लक्षित विषयलाई अहिले चाहिँ चुनावको फन्डा बनाएर केपी ओलीले यसलाई प्रयोग गर्दैछन्। यो विषयलाई, यो त राष्ट्रको कुरा हो नि, यो विषयमा सपोर्ट गर्नु पर्थ्यो नि त। यो विषयमा पनि सपोर्ट भइरहेको छैन।
तपाईँले राखेको जुन अहिलेको प्रश्न छ त्यो प्रश्नमा चाहिँ मैले थोरै ब्याकग्राउन्ड बाँध्नुपर्ने हुन्छ होइन। चाहिँ नेपाल र भारत, अहिलेको भारत होइन, त्यो बेलामा चाहिँ ब्रिटिस सरकार थियो। ब्रिटिस सरकार बीच र नेपाल बिचमा भएको सुगौली सन्धिबाट नेपालले लगभग त्यो बेलामा एक तिहाई भूमि चाहिँ गुमाउनु पर्यो र नेपालको सीमा निर्धारण गर्यो त्यो सन्धिले। पूर्वमा चाहिँ तपाईँको मेची नदीदेखि पश्चिममा महाकाली नदीसम्मको नेपालको चाहिँ भूमि भनेर चाहिँ त्यहाँनिर व्याख्या भएको हामी पाउँछौँ। महाकालीभन्दा पूर्वतिरका सबै भाग नेपालको होइन, त्यसले त्यो भन्छ। त्यसमै महाकालीभन्दा पूर्व पर्ने हाम्रो नेपालतिर पर्ने लिम्पियाधुरा, लिपुलेक होइन, अनि त्यसपछि त्यो क्षेत्रहरू चाहिँ हाम्रो हो है। त्यहाँ भएका चाहिँ विभिन्न गाउँहरूको चाहिँ होइन चाहिँ गुन्जी चाहिँ कुटी भन्ने किसिमका गाउँहरूको चाहिँ हामीले नेपालले त्यहाँको चाहिँ जनगणना गरेको पनि हामीसँग अभिलेख छ हेर्नुहोस्। अनि त्यस्तै त्यहाँ भूमिकर तिरेकाहरूको पनि चाहिँ अभिलेख छ हेर्नुहोस् है। दार्चुला चाहिँ त्यहाँनिर चाहिँ सम्बन्धित बनाएर तिरेको हामीसँग त्यस्ता किसिमका के अरे अभिलेखहरू छन्। त्यसो हुनाले त्यो भूमि हाम्रो हो है। तर भएको त भन्दाखेरि चाहिँ त्यतिखेरतिर तपाईँको चीन र भारत बिचमा युद्ध चलिरहेको थियो होइन। भारत र चीन बिचमा युद्ध चलिरहँदाखेरि त्यो बेलामा चाहिँ इन्डियाले नेपालको उत्तरी नाकातिर 18वटा चेकपोस्टहरू राखेका थिए। एउटा चेकपोस्टमा उनीहरूको 20देखि मलाई लाग्छ 40सम्मको सैनिकको दस्ताहरू हुन्थे होइन। 18वटा चेकपोस्टहरू राखेका थिए। त्यो चाहिँ राजा महेन्द्रले हटाउनु भयो र भारतले त्यतिखेर अहिले हामीलाई के चाहिँ भनिन्छ भने भारतले अनुरोध गरेर लिपुलेक लिम्पियाधुरामा चाहिँ त्यहाँनिर चाहिँ चेकपोस्ट राखिराख्नुको लागि भनेर भन्यो।
त्यसले निरन्तरता पाइरह्यो क्या, समस्या त्यो भयो। अब भारतले अहिले के भन्छ, त्यो त हाम्रो बसिरहेको भन्छ। हामी के भन्छौँ, सुगौली सन्धिपछि त्यो भूभाग हाम्रो हो हामी भन्छौँ, त्यो प्रष्ट रूपमा हाम्रो हो। त्यो कुरा चाहिँ 2077 सालमा हाम्रै चाहिँ अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली त्यतिखेर प्रधानमन्त्री हुँदाखेरि पनि होइन, नेपालको भूभाग लिम्पियाधुरा लिपुलेक हो भनेर सदनमा, संसद भवनमा सबै पार्टीहरूको चाहिँ तपाईँको एक मत होइन त्यहाँबाट चाहिँ बनाएर यसलाई चुच्चे नक्सा सार्वजनिक गरियो र सुन्नुहोस्, चुच्चे नक्सा सार्वजनिक गरियो र त्यसलाई संविधानको अङ्ग बनाइयो।
संयोग पनि हेर्नु न सर।
त्यसपछि त्यो भूभाग हाम्रो हो भनेर हामीले दाबी गरिरहेका छौँ, दम्बका साथ, प्रमाणका साथ हामीले दाबी गरिरहेका छौँ।
होइन सर, यो विषय हामीले यति उठाइसक्यौँ कि अब त जनता यो विषयमा साक्षात्कार भइसक्यो।
होइन, अघि उठाएको विषय छ, अब
अब अघि उठाएको विषय, अब जनताले के चाहिरहेको छ र हामीले के चाहिरहेका छौँ भूमिको विषयमा लिएर बारम्बार विवाद आइरहन्छ। सरकारमा हुँदाखेरि यस्ता विवादहरू आउँदाखेरि सरकार कस्तो भइदिएको छ भन्दाखेरि तपाईँलाई म भन्छु, सरकारमा हुँदाखेरि यो विषय उठिहाल्यो भने त्यो विषय भारतले उठायो भने हामी नेपाली सरकारले उठाउने, नेपालको सरकारले, र भारतले नउठाउँदा हामी चुप लागेर बसिरहने कि यस्तो अवस्था जहिले पनि देखिएको छ।
होइन, त्यसो होइन, यो चाहिँ
जति अहिलेसम्म 77 पछि यताका सरकार धेरै बने, तर भारत गएको बेलामा यी विषयवस्तुहरू किन उठाइएनन्?
सुन्नुहोस्, हो त्यो तपाईँले उठाएको हो त्यो विषयवस्तुलाई
नउठाउँदाखेरि सीमा विवादहरू त अरू भेटमा पनि त उठाउन सकिन्थ्यो नि।
सुन्नुहोस्, त्यो विषयलाई म यसरी चाहिँ तपाईँलाई प्रश्न आउँछ। अघिको पनि प्रश्न अलिकति बाँकी छ कि तपाईँको उत्तर दिनको लागि। त्यहाँ के भन्नुभएको थियो भने अरू राजनैतिक दलले नेकपा एमालेलाई साथ दिएनन् कि क्या हो भन्ने किसिमको तपाईँको प्रश्न थियो। वास्तवमा केही केही राजनीतिक दलहरू अहिले नयाँ भनाउँदाहरू होइन, जुन हामी चाहिँ रास्वपा भन्छन् उनीहरूले, तर चाहिँ म घन्टी पार्टी भन्छु, तर पार्टी पनि होइन, घन्टी ग्रुप छ एउटा। पार्टी हुनुको लागि त त्यो नीति सिद्धान्त प्रष्ट हुनुपर्छ क्या, सबै कुराहरू पूर्ण भइसकेको छैन, पार्टी हुने एउटा मोडमा होला। त्यहाँ घन्टी ग्रुपहरूले चाहिँ के गर्नुभएको छ संसद भवनमा भने आफू जाने, हाजिर गर्ने, निस्किने। अहिले चाइना भ्रमणको इसको सम्मेलनमा हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली जाने बेलामा पनि तपाईँको संसद भवनमा गएर त्यसलाई एकमत होइन चाहिँ रूपमा चाहिँ हामीले यसलाई प्रस्ट्याएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने विषय राख्न जाँदाखेरि उहाँहरू सदनबाट उठेर हिँड्नुभयो। त्यसले त उहाँहरूको गहिरो नालायकी पनि देखाउँछ। वास्तवमा उहाँहरू मातृभूमिप्रति उहाँहरूको चाहिँ जिम्मेवार छैन भन्ने किसिमको, जिम्मेवारी वहन गर्नुहुन्न भन्ने किसिमको भावना देखाउँछ। र उहाँहरूको सुन्नुहोस्, म अलिकति अनि उहाँहरूकै बारेमा केही कुरा गर्दाखेरि केही नेताहरूले उहाँको, तपाईँ आफै सामाजिक सञ्जालमा खोल्नु होला, नभए नाम भन्नुपर्छ नि भनिदिउँला, केही नेताहरूले के भन्नुहुन्छ भने यो नेपाललाई भारतलाई सहजीकरण गर्नको लागि भारतलाई सुम्पिन पनि तयार हुनुपर्छ भन्ने किसिमका सामाजिक सञ्जालमा छरपष्ट आउँछ।
होइन, संसदमा रासोपाले बोलेको छ सर।
अनि त्यसले राष्ट्रवादी झल्काउँछ त। अनि उहाँहरूले चाहिँ लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपालको हो भनेर चाहिँ संसद भवनभित्रबाट ल हाम्रो हो भनेर भन्न सक्छन् त उहाँहरूले, त्यो सक्नुहुन्न क्या।
होइन, अहिले तपाईँको आशय यस्तो गइरहेको छ सर।
त्यसैले केही केही राजनीतिक दलले होइन, केही केही राजनीतिक दलले सक्नु भएको छैन, तर 77 सालमा सबै सदनका सबै संसदहरूले, सबै राजनैतिक दलहरूले त्यसलाई एकमत रूपमा प्रश्न गरेको, नसकेको भने रास्वपाले मात्रै हो अहिले।
एकजना सांसद हुनुहुन्थ्यो, उहाँले चाहिँ असहमति जनाउनु भएको थियो त्यतिखेर पनि। त्यो
तर त्यो विषय चाहिँ तपाईँको त्यो विषय चाहिँ के छ त भन्दा हाम्रो संवैधानिक अङ्ग बनेर आइसकेको छ होइन।
होइन, रासोपाले त सर संसदमा बोलिरहेको छ, म देशको भूमि मिच्ने कुरामा हामी
रास्वपाले त अहिले सबै बाहिर त्यो कुरा गरेर हुन्छ, सामाजिक सञ्जालमा तपाईँको कसरी अनि संसदमा बोल्ने, अनि त्यसपछि गएर चाहिँ भारतीय मन्त्रीका स्वकीय सचिवहरूसँग भेट्ने, को को सचिवहरूसँग भेट्ने, भेटिसकेपछि ल तपाईँहरूको लागि हामी कम्फर्टेबल बनाइदिन्छौँ, सिक्किमीकरण गरिदिउँला, भुटानीकरण गरिदिउँला, के करण गरिदिउँला, हामी त तपाईँहरूकै लागि, हिजो नै एउटा भाइरल भइरहेछ, हामी त तपाईँहरूकै लागि छौँ नि त, मैले काम गरिराखेको छु, तपाईँ जानु न डाक्टर के अरे स्वर्णिम वाग्लेको सुन्नुहोस् त खोजेर के हुँदो रहेछ।
होइन, संसदमै बोलेको छ सर।
अनि उहाँहरूले यदि त्यो लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालकै हो भन्ने भइदिएको भए संसदमा यो विषय उठुन्जेलसम्म चाहिँ प्रधानमन्त्री बोलेर ल यो विषयमा चाहिँ हाम्रो पनि सहमत छ भनेर किन भन्न नसकेको, किन उठेर बाहिर गएको? त्यो भए भए हामी पत्याउँथ्यौँ क्या।
जनताले यो कुरा किन बुझिरहेका छैनन्?
जनतालाई भ्रम भइरहेछ। जनतालाई किन भ्रम भइरहेछ भने हामीले एउटा कुरा चाहिँ स्वीकार्नुपर्छ। हेर्नुहोस्, राजनीतिक दलहरूमा नेकपा एमाले, काङ्ग्रेस होइन, माओवादी लगायतका केही राजनीतिक दलहरूमा चाहिँ केही मानिसहरू स्वार्थलुप्त मानिसहरू पनि छन्, केही नेताहरूले भ्रष्टाचार गरेका छन्, राम्रै भ्रष्टाचार गरेका छन्, त्यसको त हामी घोर विरोध गर्छौँ नि त। हाम्रो पार्टीभित्र आन्तरिक रूपमा चाहिँ होइन गहिरो प्रश्न उठाएछ नि, तिनीहरूलाई कानुनी कारवाही गर्नुपर्छ नि, वास्तवमै पर्छ क्या। जनताको लुट्न राष्ट्रको लुट्न त पाइँदैन नि त होइन। यसले गर्दाखेरि के हुन्छ, एउटा विषयले गर्दाखेरि चाहिँ उहाँहरूले यही नारा बजाएर उहाँहरूले सेन्टिमेन्ट मात्रै ग्रहण गर्न खोज्नु भएको हो, वास्तवमा उहाँहरूको गन्तव्य चाहिँ छैन होइन। म किन उहाँहरूसँग मात्रै आएको त, अरू पार्टीसँग किन नगएको त भन्दा वास्तवमा उहाँहरू राष्ट्रवादी पार्टी नै होइन रहेछ। वास्तवमा पहिला त पार्टी नै बनिसकेको छैन, होइन? ठिक छ, आउनुहोस्, प्रतिस्पर्धा गरौँला, पार्टी बन्नुहोस्, मातृभूमिको चाहिँ संरक्षण गर्ने मुद्दामा अगाडि बढ्नुहोस्, विकासप्रेमी कुरा गर्नुहोस्। संसद भवनमा कुनै दिन विकासको चाहिँ कुरा उठाएको कुनै सांसदले तपाईँले देख्नु भएको छ? ल भन्नुहोस् त, 1 2 3 ल भन्नुहोस्।
होइन, विकासको कुराहरू त उठाइरहनु भएको छ।
विकास निर्माणको कुराहरूमा हामी यो गरौँ ऊ गरौँ भनेर भन्नुभएको छ? लाजले कहिलेकाहीँ एउटा दुईवटा शब्द आउला, नत्र वास्तवमा केही पनि छैन। हामीलाई यसो भयो उसो भयो त्यस्तो त्यस्तो पनि हुन्छ।
अहिले तपाईँको कुरा गरिरहँदाखेरि अहिले रासोप जति पनि एमालेलाई गाली आइरहेको छ, जति पनि एमालेप्रति जनताहरूको नकारात्मक भावनाहरू उत्पन्न भइरहेको छ,
जनताको कुरै भएन क्या, जनताको होइन, त्यो जनताको होइन, केही झुन्डहरूको भन्नुहोस् न।
यो सबै जनताबाट आइरहेको छ, यो सबै रास्वपाले गर्दा नै हो भन्नु खोज्नुभएको तपाईँले?
रास्वपाले मात्रै गर्न खोजेको भनेको होइन। जहाँ पनि जुन देशमा पनि कुरो बुझ्नु नि, एउटा पार्टीलाई अर्को पार्टीप्रतिको चाहिँ तपाईँको छेडखानीहरू भइराख्ने नै हुन्छ, त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। र नेकपा एमालेप्रति नेपालमा चाहिँ सामाजिक सञ्जालहरू लगायतका समुदाय समाजमै भनौँ न, होइन, छरपष्ट रूपमा अगाडि बढिरहेको कुराहरू चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ हामीले वास्तवमा अनुशासन उल्लङ्घन गरेको हो। सामाजिक सञ्जालको पनि अनुशासन उल्लङ्घन गरेको हो। सामाजिक सञ्जाललाई कसरी प्रयोग गर्नुपर्छ, सामाजिक सञ्जाल प्रयोग गर्दाखेरि हामीले कस्तो स्वस्थताहरूको चाहिँ व्यवहारहरू अपनाउनुपर्छ भन्ने कुराहरू नबुझेको कारण एउटा कारण हो। अर्को कारण के हो त भन्दाखेरि नयाँ बन्ने भन्ने पार्टीमा नयाँ मान्छे त अन्त कहाँ आउँछ त? ल भन्नुहोस् त, अन्तबाट त आउँदैन होला। नेपालमा अर्को नयाँ मान्छे चाहिँ तपाईँको मङ्गल ग्रहबाट आएको त होइन होला, होइन, चन्द्रमाबाट आएको त होइन होला, त्यहाँ त मान्छे छैनन् होला, छँदै छैनन्, साइन्सले त्यो त प्रुभ गरिसकेको छ। अब उहाँहरूको पार्टी बनाउन जाने भनेकै एमाले, काङ्ग्रेस, माओवादी र अन्य पार्टीहरूमा अवसर नपाएर गएका साथीहरू हुन्, होइन? त्यसो भएपछि के हुन्छ त भन्दा पुरानोमा अवसर नपाएपछि त्यो प्रति तिक्तता व्यक्त गर्नु स्वाभाविक छ। र युवा पुस्तालाई उचालिदिएपछि त युवाको त रगत चाहिँ तातो भइहाल्छ नि, कतिखेर कहाँनिर कसरी बोल्नुहुन्छ भन्ने कुराहरू त त्यहाँनिर त सीमा नै हुँदैन नि त, भएको त्यो हो कि
चाइनामा हुनुहुन्छ अहिले प्रधानमन्त्रीज्यू, कतिको फलदायी होला यो चाहिँ अहिले उहाँको भ्रमण चाहिँ देशको भूमिका र सिमानाको विषयमा हेर्दाखेरि?
हुनुहुन्छ। वास्तवमा त्यो त धेरै राम्रो, किनभने वास्तवमा चाहिँ चीनलाई हामीले विश्वको शक्तिशाली राष्ट्रको प्रमुख दावेदारको रूपमा चाहिँ अब हामीले नजिकै पाउँछौँ। अर्थतन्त्रको रूपमा त ऊ एक नम्बरमा उक्लिनको लागि प्रष्ट रूपमा कोसिस गरिरहेकै छ। सामरिक दृष्टिकोणले पनि ऊ एक नम्बरमै उक्लिनको लागि प्रष्ट उसले दुःख गरिरहेकै छ, होइन? आज पनि त तपाईँको त्यहाँ सैनिक प्रदर्शनहरू भएको छ, सामग्रीहरूको प्रदर्शन भएको छ। त्यत्रो चाइना जस्तो राष्ट्रले शक्तिशाली राष्ट्रहरूको राष्ट्र प्रमुखहरूलाई बोलाइरहँदाखेरि नेपाल, जो हाम्रो नेपालको प्रधानमन्त्री पनि त्यसमा, सम्माननीय प्रधानमन्त्री पनि त्यसमा पर्नु भनेको नेपाललाई सम्मान गरेको होइन? भन्नुहोस् त। भारतको शक्तिशाली भारतको प्रधानमन्त्री नरेन्द्र मोदी गएको ठाउँमा, विश्व हल्लाउने रुसका चाहिँ राष्ट्रपति गएको ठाउँमा, अमेरिकालाई चाहिँ तपाईँको चाहिँ अमेरिकाको दादागिरीको विरुद्धमा बोल्ने उत्तर कोरियाको राष्ट्रपति गएको ठाउँमा नेपालको प्रधानमन्त्रीलाई बोलाएर त्यही हाराहारीमा चाहिँ सम्मान गरिन्छ भने त्यो के हो त? नेपालको शिर उच्च भएको होइन? हामीले त्यसरी हेर्नु पर्दैन। हामीले सधैँ तपाईँको पार्टीको अध्यक्षको रूपमा मात्रै हेर्ने हो कि साँच्चै यो राष्ट्रको अहिले चाहिँ कार्यकारी प्रमुख हो भनेर हेर्ने हो? त्यहाँनिर पनि हाम्रो सोच कमजोर भएको छ। हामीले के देखिरहेछौँ भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ एमालेको अध्यक्ष चाइना गयो भन्ने मात्रै देखेका छौँ क्या। त्यो होइन नि त वास्तवमा। उहाँले त होल नेपालको प्रतिनिधित्व गरेर उहाँ चाहिँ तपाईँको चाइना जानुभएको, उहाँले त्यहाँ इज्जत चाहिँ जोगाउनु भएको छ, दम्बका साथ, आँटका साथ, साहसका साथ चाइनालाई पनि प्रष्ट 1 to 1 वार्तामा चाहिँ कुरा गर्नुभएको छ। अस्ति भर्खर तपाईँहरू इन्डियासँग चाहिँ तपाईँले चाहिँ लिम्पियाधुरा र लिपुलेकको चाहिँ नाकाहरू चाहिँ प्रयोग गर्ने प्रक्रियामा तपाईँहरूले जुन सम्झौता गर्नुभएको छ त्यो वास्तवमा होइन, त्यो सम्झौता चाहिँ ठिक छैन, त्यो हाम्रो लागि आपत्तिजनक छ भनेर भन्न सक्ने प्रधानमन्त्री को त? केपी शर्मा ओली होइन? अरू चाहिँ प्रधानमन्त्री बनेर जानुभएको भए त्यहाँ हेरेर मजा लिने बाहेक अरू केही पनि गर्न सक्नुहुन्थ्यो। त्यो दम्ब छ नि त। अहिले हामी शिर ठाडो पारेर चाहिँ बोल्न सक्दैन, तपाईँले पनि बोल्नुहुन्छ, म पनि बोल्छु, एउटा सामान्य मान्छेले पनि त्यसरी बोल्नुहुन्छ। त्यो पारिदिने व्यक्ति नै केपी शर्मा ओली हो र त्यो तपाईँको लेभल पनि चाइनाले दिएको छ। हामी चाइनालाई पनि सम्मान गर्छौँ।
अब भनेपछि हाम्रो यो जुन भारत र नेपाल बिचको सीमा विवाद छ, यो चाहिँ सल्टिन सक्छ?
अब किन नसल्टिने? यो मजाले सल्टिन्छ नि। यो सल्टिने पनि सजिलो तरिका छ। सल्टिनको लागि त के गर्ने त भन्दा त बाइलेटरल डायलग गर्ने हो, दुई पक्षीय वार्ता गर्ने हो। एउटाले मिच्न खोजेको छ, एउटाले लिन खोजेको छ भनेपछि त पक्कै नै वार्तामा बस्न त चाहँदैन नि त, मिच्न खोज्ने त चाहँदैन नि त, लिन खोज्ने त चाहिरहेको हुन्छ नि। त्यसो हुनाले हामी चाहिरहेछौँ, इन्डिया त्यो ऊ चाहिँ दिन चाहिरहेको जस्तो देखिएको छैन। किन चाहिँ देखिएको छैन त भन्दा त्यो नाका लिम्पियाधुरा र लिपुलेख चाइनासँग चाहिँ तपाईँको निगरानी गर्नको लागि इन्डियालाई अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो। त्यो कारणबाट उसले त्यो दिन चाहँदैन, ओगटिरहेछ नि त, सकेसम्म ओगटौँ भन्ने छ। अब त्यो कसरी प्राप्त गर्ने हो त भन्दा प्रबुद्ध व्यक्तिहरूको, नेपाल र चाहिँ इन्डियाको प्रबुद्ध व्यक्तिहरूको एउटा समूह बनेको छ, पहिल्यै बनेको छ। त्यो समूहले छिनोफानो गर्ने नै हो कुरो भयो। सीमाको सम्बन्धीको कुराहरू होइन, कतिपय सीमाहरू त सल्टिसकेका छन् नेपाल र इन्डिया बिचको,
महाकाली सन्धि होला भन्न सकिने अवस्था।
होइन सल्टिसकेका छन्। र यो पनि तपाईँको विगतका इतिहास, विगतका तपाईँको चाहिँ हामीले भएका प्रमाणहरू होइन, अनि त्यसपछि हाम्रा तथ्यहरू प्रमाणहरूले चाहिँ त्यो स्वतः हामीले पाउने कुरा हो, त्यो पाउँछ। एक दिन तपाईँको इन्डियाले त्यो नेपाललाई दिनैपर्छ, त्यो दिन्छ होइन, त्यसमा कुनै दुई मतै छैन। र यो कुरा हाम्रो सम्माननीय प्रधानमन्त्रीले अब निकट यही भदौमा चाहिँ इन्डियाको भ्रमण गर्दै हुनुहुन्छ, त्यहाँ प्रष्ट रूपमा उठाउनुहुन्छ, त्यही बेलामा नि बोल्दै गरौँला नि, देख्नु होला, उठाउनुहुन्छ यो कुरा चाहिँ।
हामी केही फरक प्रसङ्गमा कुरा गरौँ सर।
ठिक छ,
अहिले रूपन्देहीमा उपनिर्वाचनको हल्लाहरू आइरहेको छ र हुँदैछ।
उपनिर्वाचन हुँदैछ,
अब रास्वपाले त आफ्नो उम्मेदवार नै खडा गरिसक्नु भएको छ, एमालेबाट पनि उम्मेदवार खडा हुनु होला, भोलि हुँदै गर्छन् होला।
ठिक छ, हुँदै गर्छ, हुँदैछ।
के छ रूपन्देहीको उपनिर्वाचनमा तपाईँहरूको पार्टीको दबदबा कस्तो होला?
अब यस्तो छ, हेर्नुहोस्, रूपन्देहीको क्षेत्र अहिले जुन चाहिँ चुनाव हुन खोजिरहेको क्षेत्र हो, त्यो क्षेत्रमा हाम्रो पार्टीको उपस्थिति अत्यन्तै राम्रो छ। हिजो अस्ति पनि तपाईँको 1500-1600को सङ्ख्यामा नेकपा एमालेमा प्रवेश गर्ने त्यहाँनिर प्रवेशीहरू हुनुभयो। तपाईँले सामाजिक सञ्जालमा त्यो देख्न सक्नुहुन्छ, फोटो भिडियो भाइरल भएकै छ होइन। अब तपाईँले जसको चाहिँ उम्मेदवार चयन गर्नु गरे भन्नुभयो होइन, चाहिँ अहिले नयाँ भनेको पार्टी रास्वपाको कुरा जुन गरेको छ, रास्वपाले अहिले चाहिँ तपाईँको उम्मेदवार घोषणा गर्ने प्रक्रियामा जुन किसिमका चाहिँ के अरे एउटा मापदण्डहरू बनाउँदै लिएर गयो, त्यो चाहिँ वास्तवमा चाहिँ के छ भने सक्ने हो भने सबै निर्वाचनमा त्यसो गर्दा राम्रो हो होइन। अब एउटा किसिमको मिनी इलेक्सन गरेर रुचाइएको व्यक्तिलाई ग्राउन्डमा फाल्दाखेरि त्यो चाहिँ सबै प्रकारको इलेक्सन क्या, अहिले पो एउटा मात्रै इलेक्सन छ र सकियो होला। 84को चाहिँ तपाईँको चाहिँ हजारौँ क्षेत्रको होइन, एकैचोटि चाहिँ त्यसो गर्नुको लागि कतिको सम्भव छ त्यो पनि हेर्नुपर्ने हुन्छ। सम्भव भयो भने त त्यो राम्रो हो। उहाँहरूले अहिले डाक्टर लेखजङ थापालाई चाहिँ मैदानमा पठाउनु भएको छ चुनावको लागि, उहाँलाई हामी शुभकामना दिन चाहन्छौँ। तर पनि के हो त भन्दा त्यो क्षेत्र एमालेको प्रबल बहुमतको क्षेत्र हो, त्यो एमाले नै जित्छ होइन। प्रतिस्पर्धीहरू त आइहाल्नुहुन्छ नि, रास्वपाको आउनुभयो होइन,
होइन, रास्वपाले त आफ्नो दावेदारी प्रखर रूपमा देखाइरहेको छ।
त्यो त मैदानमा जाँदा हार्छु भनेर
तपाईँ भन्नुहुन्छ हाम्रो एकदमै राम्रो पकड भएको क्षेत्र हो।
नै मैदानमा जाँदा हार्छु भनेर कोही पनि जाँदैन हो। तर पकड क्षेत्र कसको हो, त्यहाँ मतदाता कसको धेरै छ होइन, जनताले कसलाई रुचाइराखेको छ भन्ने त प्रमुख कुरा हो नि त। त्यो त एमाले हो नि त, त्यसो दुई मात्रै छैन।
जनताले त जसले जान्छ त्यसैलाई छान्ने भन्ने छ नि त जनताले त फेरि।
अब तपाईँले जान्ने केलाई भन्नुहुन्छ भन्ने कुरा आयो क्या। अब सामाजिक सञ्जालमा हेर्नुहुन्छ भने जान्नेको परिभाषा, रास्वपाको जान्नेको परिभाषा पनि धेरै आयो हेर्नुहोस् होइन। केलाई जान्ने भन्ने हो? श्रीमती बटुल्नलाई जान्ने भन्ने हो कि नागरिकता बटुल्नलाई जान्ने भन्ने हो कि होइन, अर्थात् पासपोर्ट काण्डको जान्ने हो कि सहकारी ठग्ने अर्थात् चाहिँ तपाईँको सामूहिक रूपमा चाहिँ के अरे के भन्छ त्यसलाई ठगी धन्दामा चाहिँ लिप्त हुनुको लागि जान्ने भन्ने हो कि हो, विभिन्न किसिमले चाहिँ हत्कण्ड अपनाउँदै अमेरिका गएर त्यहाँबाट चाहिँ गलत त्याएर नेपाल पठाउनेहरूको जान्ने समूह हो कि के को समूह, के चाहिँ जान्ने भन्नु त? जान्नेलाई छान्ने के को जान्ने, जान्नेलाई छान्ने? राजनैतिक रूपमा उहाँहरू कमजोर हो। राजनैतिक दृष्टिकोण, राजनैतिक नीति सिद्धान्त रास्वपामा बनिसकेको अवस्था छैन। जुन दिन बन्छ त्यो दिन मैले पार्टी भन्छु कि किन चाहिँ रास्वपाको मात्रै, अरू त पार्टी छन् नि त, अरूको निश्चित खाका छ, उद्देश्य छ, तपाईँको नेतृत्व छ होइन। त्यहाँ नेतृत्व छ पुरै तपाईँको चाहिँ कुहिरोको कागज जस्तो सबै दागै दाग लागेको कुरो पनि काण्डै काण्डले घेरिएको नेतृत्व छ, त्यो पनि जेलभित्र होइन। अब त्यो पनि के त भन्दाखेरि प्रतिशोध चाँद्यो भन्छ क्या गभर्मेन्टले, नेकपा एमाले, काङ्ग्रेसले प्रतिशोध चाँद्यो। अनि त्यत्रो राजनीति गर्ने मान्छेलाई थाहा छैन कि चाहिँ रवि लामिछानेज्यूलाई अदालतले जेल पठाएको हो कि सरकारले पठाएको भन्ने थाहा छैन। अनि चाहिँ त्यति नै बुझ्न नसक्नेले राजनीति गर्ने, नेपालको लिम्पियाधुरा र लिपुलेक हैन नेपालको भूमि हो, यो कुरा चाइनामा उठाउनुपर्छ। किन चाइनामा उठाउनुपर्छ त भन्दा भारत र चाइना बीचमा उनीहरूले अस्ति सम्झौता गरेर गएका छन्। सम्झौता गरेको एउटा पक्षलाई तिमीहरूले गलत गरेका छौ है भनेर भन्नुपर्छ है, म जाँदैछु भनेर सामान्य प्रधानमन्त्रीले कुरा उठाउन जाँदाखेरि चाहिँ संसद बङ्ग गरेर भागेर बाहिर निस्किनेहरूलाई तपाईँ जान्ने भन्नुहुन्छ?
यो विषय तपाईँले धेरैचोटि उठाउनुभयो यो विषय। तपाईँकै पार्टीका अहिले तपाईँकै पार्टी सरकारमा छ, जुन राष्ट्रघातका बारेमा सामाजिक सञ्जालमा उठिरहेका विषयवस्तु माथिका व्यक्तिलाई कारवाही गर्न सकिने अवस्था हुँदैन भने यो सत्य तथ्य खोजी नीति गर्नु पर्दैन यस्ता विषयहरू उठिरहँदा अनि किन चुप लागेर बसेको छ त सरकारले?
छ, मजाले पर्छ, मजाले पर्छ। हेर्नुहोस्, होइन मजाले पर्छ। हल्लाको भरमा चाहिँ कसैलाई पनि कारवाही गर्न सकिँदैन। हेर्नुहोस्, होइन अहिले सुन्नुहोस् न,
अनि हल्लाकै भरमा कसरी प्रश्न पार्न सकियो त सर यीहरू कुराहरू?
होइन हल्ला तपाईँले कुन विषय उठाउनु भयो म चाहिँ प्रश्न हुन सकिनँ।
जुन राष्ट्रघाती, जुन तपाईँले राष्ट्रघातका जुन विषयवस्तु उठिरहेको सामाजिक सञ्जालका विषयवस्तुहरू जुन अहिलेको नयाँ पार्टीका केही नेताहरूले उठाइरहेको तपाईँले कुरालाई उठाउनु भएको होला, जुन
राष्ट्रघाती कुन विषयमा राष्ट्रघाती भन्नुहोस् हो? अनि त्यो त उहाँहरूलाई जनताले दण्डित गर्नुहुन्छ। उहाँहरू वास्तवमा नेपालको माटोलाई माया गर्ने पार्टी होइन रहेछ, होइन। डाक्टर स्वर्णिम वाग्लेजी चाहिँ नेपालको चाहिँ तपाईँको चाहिँ अहिले संसद बन्नु भए तापनि उहाँ चाहिँ इन्डिया प्रस्थ व्यक्तित्व हुनुहुँदो रहेछ, होइन, कोही अमेरिका प्रस्थ व्यक्तित्व हुनुहुँदो रहेछ भन्ने कुराहरू जनताले भोलि बुझ्छ के, 84मा मजाले बुझ्छ क्या यो कुरा।
सरकारले किन कारवाही गर्न नसकेको? यति यो विषय सत्य नै हो भने सरकारले किन कारवाही गर्न सकेको छैन त? यो राष्ट्रघातका विषयमा बोल्ने व्यक्तिलाई त कारवाही हुनु पर्दैन?
राष्ट्रघातको विषयमा बोल्ने व्यक्तिहरूलाई कारवाही हुन्छ, होइन। त्यो चाहिँ नेपालमा के छ त भन्दा त्यस्ता राजनैतिक व्यक्तिहरू जो छ त्यसलाई दण्डित गर्न सक्ने चाहिँ हामी जनता जनार्दन नै छौँ। सरकारको कुरा के गर्नुहुन्छ? जनताले नै मजाले उहाँहरूलाई तपाईँ चाहिँ राजनीति गर्नको लागि योग्य मान्छे होइन रहेछ, तपाईँ मातृभूमिप्रति चाहिँ वफादार मान्छे होइन रहेछ, होइन, मिठो बोलिदिएर मात्रै हुने होइन रहेछ भनेर उहाँले प्रष्ट रूपमा जनताले चाहिँ त्यो मतबाटै उहाँहरूलाई फालिदिनुहुन्छ। दुई मात्रै छैन त्यसमा, कुनै मात्रै छैन।
हस् सर, समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।